प्रेम र मधुको यो प्रेम जोडी वैवाहिक सम्बन्धमा जोडिएको पनि लामो समय पुग्छ। उनीहरूबाट सन्तानको नाममा एक छोरी र एक छोराको जन्म हुन्छ। सानो परिवारको ठूलो कथा व्यथा भएको यो परिवारलाई दैनिकी गुजार्न निकै सकस पर्छ। त्यसपछि घर सल्लाह गरी प्रेमको यात्रा विदेशतिर नै हुन्छ।
अब उहाँ कमाउन जान्छु अनि मलेसिया कमाउन जान्छु भनेर जानुभएको हो।
तपाईँहरूसँग सल्लाह अनुसार उहाँ चाहिँ घर छोडेर जानुभयो।
हजुर हजुर, सल्लाह अनुसार जानुभयो।
प्रेम विदेश गएको केही महिनासम्म घर परिवारसँग, श्रीमतीसँग अनि छोराछोरीसँग राम्रै कुराकानी हुन्छ, ठिकै हुन्छ। त्यसपछि के हुन्छ?
गइदेखि उहाँ चाहिँ बिचबिचमा सम्पर्कमा आउनुभयो, आउनु भएन?
सम्पर्क त गरिराख्नुहुन्थ्यो गएदेखि। अब
आफ्नो श्रीमती अनि कलिला छोराछोरी परिवार आफन्त छोडेर विदेश पुगेको पनि दशौं वर्ष पुग्यो। तर प्रेम भने कहिल्यै पनि घर फर्किएनन्। अझ भनौँ भने प्रेम सम्पर्कविहीन बने। घरको मूलमाली कमाउने जमाउने प्रेम नै नभएपछि यो परिवारलाई अहिले निकै सकस परिरहेको छ, निकै दुःख परिरहेको छ। दर्शकवृन्द, म दिल मगर, तपाईँ अहिले पल्लवी अनलाइन हेरिरहनु भएको छ। हामी आज दाङ घोराई उपमहानगरपालिका 18 गिठेपानीबाट बोलिरहेका छौँ। प्रेम र मधुको यो वास्तविक कथा प्रस्तुत गर्दैछौँ। खासमा प्रेम किन घर आएनन् र कहाँ गए र के भयो, यसबारेमा जानकारीसँगै परिवारको यो अवस्था तपाईमाझ देखाउँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दिदी स्वागत छ हजुरलाई।
नमस्कार।
दिदी तपाईँले हामीलाई फोन गर्नुभयो, साह्रै पीडामा छु, समस्यामा छु, कतिपय हामीलाई अनौपचारिक ढङ्गबाट केही कुरा बताइ पनि सक्नु भएको छ।
हजुर
अगाडि मैले केही कुरा बोलेँ।
हजुर
तपाईँको श्रीमान प्रेम,
हजुर, प्रेम
जसले आज घर छोडेको 10 वर्ष भयो, के भनेर कहाँ जानुभएको उहाँ चाहिँ?
10 वर्ष भयो। अब उहाँ कमाउन जान्छु अनि मलेसिया कमाउन जान्छु भनेर जानुभएको हो। तर उहाँ अब किन फर्किनु भएन, के कारणले फर्किनु भएन, त्यो गरी अब
तपाईँहरूसँग सल्लाह अनुसार उहाँ चाहिँ घर छोडेर जानुभयो।
हजुर हजुर, सल्लाह अनुसार जानुभयो। अब
तपाईँको दुई सन्तान
हजुर, दुई सन्तान।
साना थिए त्यो बेला, बाबुहरू नानीहरू।
हजुर, साना थियो, 2-2.5 वर्षको बाबु थियो, 2 महिनाकी नानी थिएँ जाने बेला, उहाँ जाने बेला।
गइदेखि उहाँ चाहिँ बिचबिचमा सम्पर्कमा आउनुभयो, आउनु भएन?
सम्पर्क त गरिराख्नुहुन्थ्यो गएदेखि। अब 3 वर्ष जति त सम्पर्कमा आउनुभयो। अनि 3 वर्षदेखि अब नागरिकता माग्नुभयो, नागरिकता पठाइदियौँ हामीले, सबै सल्लाह गरेर, सबैले सल्लाह गरेर नागरिकता पठाइदियौँ। नागरिकता पठाउँदाखेरि गएन भनेर गाली गरेर मलाई, म बजार जाँदै थिएँ, गाली गरेर तैँले पठाइदिनिस् अनि तेरो घर आन्न या वा भनेर भन्नुभयो। अनि मैले फेरि हुन्छ त भनेर भने, किन आउनुहुन्न त भनेर भन्दाखेरि नागरिकता पठाइदिनिस् अनि भनेर गाली बोली गर्नुभयो। मैले रुँदै गएँ काममा, रुँदै जाँदाखेरि अनि आन्न तेरो घरमा भनेर भन्नुभयो उहाँले।
तपाईँले नागरिकता चाहिँ किन पठाउनु पर्ने उहाँलाई? तपाईँको आफ्नो नागरिकता हो अथवा उहाँको त उहीँसँग हुन्थ्यो होला, थियो होला,
बुढाको नागरिकता एमआरपी बनाउने माग्नु भएको थियो।
अनि पठाइदिनु भयो पछाडि, अनि नागरिकता पठाइदेखि उहाँ चाहिँ सम्पर्कमा रहनु भएन।
हजुर, पठाइदिएँ, सम्पर्कमा रहनु भएन।
आज जुन श्रीमानसँग सँगै जीवन कटाउँला, छोराछोरी भए, सन्तानहरूको माया एक ठाउँमा छ, श्रीमानको माया एक ठाउँमा छ, अब सँगै मिलेर जीवन कटाउँला भन्ने जोसँग तपाईँले अवधि सपना देख्नु भएको थियो, विश्वास गरेर विवाह भयो, त्यस पश्चातको जिन्दगी चल्दै चल्दै यहाँसम्म आयो र अब यसरी बेखबर भइरहँदा एउटै आमालाई दुई सन्तान पाल्न, श्रीमानको यादमा रात दिन छटपटाएर बस्न कतिको सजिलो, कतिको अप्ठ्यारो के हुँदो रहेछ?
हजुर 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 हजुर। सजिलो त अब बच्चा बच्ची पाल्न कति गाह्रो हुन्छ। उहाँ पनि बच्चा बच्ची पाल्छु नै भनेर जानुभयो, बच्चा बच्ची पाल्छु घर परिवार खुसी राख्छु भनेर जानुभयो होला सायद। अब मैले बच्चा बच्ची मेहनत मजदुरी गरेर बच्चा बच्ची पालेको छु। अनि 2.5 वर्षको थियो बाबु जाने बेला, त्यतिखेरबाट म काममा लागेको हो। काम गरिरहेको छु, बच्चा बच्ची पालिरहेको छु। अब
तपाईँको श्रीमान अहिलेसम्म सम्पर्कमा नआउँदा उहाँलाई नै तपाईँ कुरेर बस्नुभयो, उहाँको यादमा कतिको याद आउँछ, कतिको सम्झना आउँछ?
हजुर हजुर, कुरेरै बसेको छु। हजुर, आउँछ, धेरै याद आउँछ। अब बच्चा बच्चीले बाबा कहिले आउनुहुन्छ, के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ भनी भन्दाखेरि याद त आइहाल्छ, नआउने कुरा हुँदैन याद। यत्रो 10-10 वर्षसम्म त्यही बुढालाई पर्खेर नै बसेर आएको छु। अनि अझै पनि आउनुहुन्छ भन्ने आशा लाग्छ मलाई।
के लाग्छ एउटा श्रीमतीको मनमा श्रीमानको त्यो कठोरपनले नै उहाँ सम्पर्कमा नआउनु भएको होला अथवा बाध्यतावश अहिलेसम्म कुनै समस्यामा फस्नु भएको होला? तपाईँको मनले के भन्छ यो? अहिले कुनै समस्यामा हुनुहुन्छ होला कि तपाईँको श्रीमान कठोर भएर आफ्नो परिवारलाई भुल्नुभयो कि के लाग्छ? जस्तो गाउँघरका कोही व्यक्ति गइरहँदा उहाँलाई भेटेको पनि कुराकानी गर्नुभयो होइन, त्यो भावनाले उहाँ खासमा आफ्नो कठोरपनले नै सम्झिनु भएको होइन कि?
अब कठोर।
कठोर पनि कसरी बन्न सक्नुभयो भन्ने हो होइन, किनभने बच्चाहरू थिए।
हजुर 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 हजुर
के भन्छन् बच्चाहरूले, बाबा खै मम्मी भन्छन्?
हजुर, बच्चाहरूले त बाबा खै भनिरहेछन्, अब कहिले आउनुहुन्छ भन्छ। नानीले सोध्छ धेरै। अनि मलाई बाबाको माया, मैले बाबाको माया पाइनँ मम्मी, अनि बाबा कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भनेर सोध्ছি। अनि बाबुले भनिदिन्छ, मैले पनि खै खासै थाहा पान्न बाबा, अनि बाबालाई चिन्दै थाहा पान्न मैले भनेर बाबुले भन्छ। म त नानी बाबुले गर्दाखेरि अब यस्तो भइरहेछ, आउनुहोस् भन्न चाहन्छु। आउनुहोस् सकेसम्म, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, घर फर्किनुहोस्। अनि बालबच्चा कसरी पढाउने लेखाउने गरेको छु मैले, ए मनलाई थाहा छ, जसरी भए नि आउनुहोस् भनिरहन्छु, भन्छु।
उहाँसँग हुँदाखेरि कस्ता कस्ता सपनाहरू बुन्नु भएको थियो तपाईँहरू? रहिरहँदा पनि उहाँ गएर म पैसा कमाउँछु, यसो गरौँला उसो गरौँला, विभिन्न सपनाहरू थियो होला। दुईजना भइसके पछाडि कुराकानी गर्नुहुन्थ्यो होला, त्यो अलिकति उहाँलाई स्मरण होस्, सुनाइदिनुहोस् न उहाँलाई।
अब सपना त अब गाडी किन्छु अनि किनौँला नि भनेर जानुभयो। गाडी अब गाडी पनि भएन, मान्छे पनि भएन। सपना त अब जग्गा जमिन जोड्ने यता त्यता गर्ने भनेर नै जानुभयो।
के गरेर गुजारा चलाउनुहुन्छ? तपाईँको अहिले अगाडि बताउनुभयो केही काम गर्छु म, मजदुर गरेर आजभोलि जीविका चलाइरहेको छु भन्नुभयो होइन।
हजुर
एउटा महिलालाई आफ्नो घर व्यवहार धान्न त ठुलै गाह्रो छ भने बाहिर गएर मजदुरी गर्न निकै धेरै चुनौतीको काम हो होइन।
हजुर हजुर
कतिले राम्रोसँग हेर्छ होला, कतिले गलत रूपमा पनि हेर्छ होला।
हजुर
कैयन बाधा कैयन समस्यामा तपाईँ हुनुहुन्छ। तपाईँको आँखा धेरै कुराहरू बोल्न खोजिरहेका छन्, तर लाग्छ तपाईँको मनमा केही त्यस्तो कन्ट्रोल गरिरहनु भएको छ। रात दिन तपाईँ उहाँको सम्झनामा रुने र पीडामा रहिरहँदा तपाईँका आँसुहरू लाग्छ सिरानीमा बग्ने गर्छन्।
हजुर।
आज पक्कै पनि हामी आउँदै गर्दा कसैले नदेखे पनि तपाईँको श्रीमानले देख्नुहुनेछ भन्ने यो आशाले नै आज हामी भिडियो बनाउँदैछौँ।
पीडाहरू त अब छन्, धेरै छन्। अब बालबच्चा पाल्न परेको छ मलाई। अनि जसरी भए नि घर आउनुहोस्। अनि मैले मजदुरी गरेर नै पालेको छु बालबच्चा। अनि घर आएर जसरी भए नि काम गरेर खाम्ला, यहीँ आएर गरेर खाम्ला।
बच्चाहरू राम्रो कपडा लाउन पाउँदैनन् होला।
हजुर, बच्चाहरूले कपडा लाउन पान्नन्, राम्रो खान पान्नन्, अनि चरी मासु खोज्छन् बच्चा बच्चीले। मैले कहाँबाट पुगाइदिने, के गर्ने? अनि कहिले माइतीले दिन्छन् सहयोग, कहिले माइतीबाट आउँछ चामलहरू। अनि मैले 200-250 काम गर्छु। अनि धेरै कमाउने भिन्न गएको बुढा नआउँदाखेरि सबैको मन रुन्छ। अनि म त दिनरात रोइरहेको छु। अनि बच्चा बच्चीले पनि अब बाबा भन्छन्, बाबा भन्दाखेरि अरूको बाबा सबैको बाबाहरू घरमा छन्, हाम्रो बाबा नआउने के गरी कसरी त्यो गर्नुभयो, अनि किन आउनुहुन्न हाम्रो बाबा भनेर बच्चा बच्चीले भन्छन्। अनि जसरी भए नि आउनुहोस् बच्चा बच्ची।
नानो नानो, के हो तिम्रो नाम भन त?
छु। करुणा।
करुणा हो।
अलि बेसरी बोल।
बाबुको याद आउँछ? तिमी रुन लाग्यो त किन रुन लाग्यो भन त?
मन दुख्यो हो? बाबा भए हुन्थ्यो भन्ने लाग्छ? बाबु के हो तिम्रो नाम?
आदेश गिरी।
आरिस?
आदेश।
आदेश।
आदेश। अनि कतिमा पढ्छौ?
8मा।
8मा। बाबासँग कहिले फोन भएको छैन है?
8।
भएको छ? के भन्नुहुन्थ्यो बाबाले फोन गर्दा अलि पहिले?
खै थाहा पनि बिर्सिगएँ।
बिर्सियो है। बाबाको याद कतिको आउँछु? बाबाले हेरिरहनु भएको छ, उता हेरिदियो क्यामेरामा है। कतिको आउँछ? बाबा आइदिए हुन्थ्यो जस्तो लाग्छ? बाबाको माया लाग्छ?
लाग्छ।
बाबाको यादमा मम्मी अनि तिमीहरू कतिको रुन्छौ भन त?
धेरै।
धेरै रुन्छौ। दर्शकबिन, अबोध बालबालिका जसलाई मायाले सुमसुमाएर यति बेला विद्यालय पठाउने समय हो, तर यो उमेरमा उनीहरूको काँधमा जिम्मेवारी थपिएको महसुस गर्छु। आमा बिहानै मजदुर गर्न काममा जानुहुन्छ, त्यस पछाडिको घरको काम यिनीहरूले गर्नुपर्छ, भाँडा माझ्नुपर्छ। त्यो पढ्ने उमेर हो, कलम चलाउने उमेर हो, तर रुँदै रुँदै काम गर्नुपर्छ। यस्तो पीडा अब नदिनुहोस् प्रेम भन्छु म यहाँबाट। कृपया तपाईँ जसरी भए पनि सम्पर्कमा आउनुपर्छ। हामीले सम्पर्क नम्बर यति बेला स्क्रिनमा छोडेका छौँ। तपाईँलाई केही त्यस्तो भन्नु छ भने पक्कै पनि हामीलाई फोन गरेर भन्नु छ। दिदी, जस्तो आज तपाईँका बच्चाहरू यसरी रोइरहेको छन् भाइ बुवाको पीडामा, तपाईँ आफ्नो श्रीमानको पीडा, छँदा छँदै घरका पीडाहरू विभिन्न छन्। कपडा ल्याउनु पर्यो, ऋण काट्नु छ, एक गेडो चामल भित्र्याउनु पर्यो, ऋण काट्नु छ। अब के भन्नुहुन्छ अन्त्यमा श्रीमानलाई?
हजुर आउनुहोस्, आउनुहोस्, जसरी भए पनि आउनुहोस्। अनि बालबच्चालाई सम्झेर आउनुहोस्। बालबच्चा रोइरहन् अनि घर परिवार आमा बुवा पनि अब बुढाबुढी भइसक्नु भएको, आउनुहोस्। बुढाबुढीलाई पनि कति दुःख दिनुहुन्छ, कति त्यो गर्नु दुःख दिन चाहनुहुन्छ, जसरी पनि आउनुहोस्। अनि बालबच्चा यस्तो अवस्थामा छन्, म काम गर्न गइहाल्छु, अनि बालबच्चाले के गरी गर्छन्, कसरी स्कुल जान्छन्, कसरी कस बेला खान्छन् त्यो पनि थाहा छैन। अनि जसरी भए पनि आउनुहोस्, घर फर्केर आउनुहोस्। अनि बालबच्चाले दिनरात बाबा भनिराख्छन्। अनि आउनुहोस् जसरी भए पनि बुवा आमालाई सम्झेर। बुवा आमा पनि बुढाबुढी भइहाल्नु छ, अनि बुवा आमा पनि अब काम गर्ने उमेर होइन बुवा आमाको। अब मैले सहयोग गरौँ, मैले सहयोग गर्न सक्दैन बुवा आमालाई। अनि बालबच्चा पालौँ कि सासु ससुरा हेरौँ। अनि कमाउने धन कमाउने पनि नगएको छोरा घर नआउँदा मन त अब सबैको दुख्छ, नदुख्ने होइन। अनि जसरी भए नि घर सम्झेर आउनुहोस्, बालबच्चा सम्झिनुहोस्। मलाई नसम्झिए पनि बालबच्चा आफ्नो बालबच्चा सम्झिनुहोस्। अनि बुवा आमा सम्झिनुहोस्, बाबुआमा जन्म दिने बाबुआमा सम्झिनुहोस्। अनि म त अब अर्का छोरी भइगएँ, अनि मलाई नसम्झे पनि आफ्नो खुनलाई सम्झेर घर जसरी भए पनि फर्किनुहोस्, त्यही भन्नु छ।
त्यही भन्नुहुन्छ है। दर्शकबिन, प्रेम सम्पर्कमा आउनुहुने आशा राख्दै बुवा आमा दिदी लगायतका केही त्यस्ता परिवारका सदस्यहरूको माया तपाईँलाई लाग्नेछ। हामी उहाँहरूसँग पनि केही कुराहरू राख्नेछौँ अनि यो आशा राख्दै उहाँहरूको आँसुले तपाईँलाई पोल्छ। आज अबोध बालकलाई तपाईँले रुवाउँदै गर्दा हाम्रो समाजमा श्रीमान घरमै हुँदा समेत श्रीमानलाई छोडेर जाने महिलाहरू छन्, व्याप्त रूपमा छन्। तर तपाईँ 10 वर्ष भयो घर छोडेर गएको, यो परिवारलाई लात मारेर गएको, यो परिवारको कुनै याद नगरेको। तर हेर्नुहोस् त, तपाईँको श्रीमतीले आज 10-10 वर्षसम्म पनि आफ्ना छोराछोरीहरू पालेर यो घरमा कटिबद्ध तरिकाले बसिरहनु भएको छ। यति माया गर्ने श्रीमती, यति व्यावहारिक श्रीमती तपाईँले जीवनमा पाउनु हुँदैन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँ आफ्नो उमेर छौन्जी र आफूले केही गरेर खाने क्षमता रहन्जी मात्र हो। तपाईँ जब एक दिन त्यो क्षमता सकिन्छ, आफ्नो परिवार सम्झेर धराधरी रुन र आफ्नो छोराछोरीका फोटो हेरेर तपाईँ मूर्छित हुन बाहेक अरू केही सक्नु हुँदैन। कृपया तपाईँ जसरी भए पनि सम्पर्क आउनुहोला। यसभन्दा पछाडि तपाईँ सम्पर्कमा आउन चाहनु भएन भने लाग्छ तपाईँ जीवनभर कसैले पनि, कोही परिवारले पनि तपाईँलाई माफी दिने छैन। तपाईँ घरमा आउँदा एक छाक खाना दिने, एक गाँस खुवाउने तपाईँलाई मान्छे हुँदैन। त्यसैले सम्पर्कमा आइदिनुहोला। यो जानकारीसहित अहिले आज्ञा चाहन्छु। यो भिडियो धेरै सेयर गरिदिनु होला। धन्यवाद।